माननीय सभामुख महोदय, कर्णाली प्रदेश सभा नियमावली 2079लाई संशोधन गर्न बनेको समितिको प्रतिवेदनमाथि हामी यहाँ छलफल गर्न गइरहेका छौँ। हामीले प्राप्त सङ्घीयता र त्यस अन्तर्गत रहेको यो प्रदेश व्यवस्थापिका, त्यसका नियमहरूलाई व्यवस्थित गर्नका लागि, मर्यादित गर्नका लागि, सुव्यवस्थित गर्नका लागि हामीले यो नियमावली यहाँ जुन रहेको छ, पहिलोपटक बनेको नियमावली 2074 लाई परिष्कृत गर्दै दोस्रो पटक 2079 आएको थियो। त्यो 2079लाई यसमा केही विषयहरू छुटेका छन्, केही विषयहरू चाहिँ थप्नुपर्ने रहेका छन्, केही विषयलाई परिष्कृत गर्नुपर्ने, समयानुकूल हामीले व्यवस्थित गर्नुपर्ने आवश्यकता ठानेर प्रदेश सभाले जुन नियमावली समिति निर्माण गर्यो र त्यो नियमावली समितिले व्यापक छलफल गरेर, बहस गरेर, व्यापक चाहिँ तयारी गरेर यो नियमावलीको संशोधनको प्रतिवेदन यहाँ पेश गरेको छ। म यो समितिको एउटा सदस्यका हैसियतले म पनि यो समितिभित्र थिएँ र समितिको एउटा सदस्यका रूपमा त्यहाँ रहँदै गर्दाखेरि हामीले धेरै पटक छलफल गऱ्यौँ। त्यसमाथि यो जुन नियमावली 2079 छ, यसमा चाहिँ जुन परिच्छेद 1 देखि 28 सम्म रहेका 238वटै नियमहरू र 9वटा अनुसूचीमाथि छलफल गरेर हामीले जुन यहाँ 9 जनाको समिति रहेको थियो, त्यो 9 जनाको समितिले व्यवस्थित ढङ्गले हामीले बाँडफाँड गरेर परिच्छेदहरूलाई विभाजन गर्दै र ती परिच्छेदमाथि छलफल बहस गरेर त्यसबाट चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हाम्रा सुझावहरूसहित र थप संशोधनकर्ता मान्यज्यूहरूबाट आएका सुझाव र संशोधनलाई व्यवस्थित गरेर हामीले यो प्रतिवेदन यहाँ ल्याएका छौँ। यो आएको छ। यो प्रतिवेदन 101 बुँदा रहेका छ। 101 बुँदा यी चाहिँ हामीले जुन 238वटै नियम छन्, ती 238वटै नियमभित्रका संशोधनका केही कुराहरू हामीले 101 बुँदामा रहेको यो संशोधन प्रस्ताव प्रतिवेदन आएको छ। र यसले मलाई के लाग्दछ भन्दा यो थप परिष्कृत भएको छ, थप व्यवस्थित र यहाँभित्र चाहिँ हामीले केही थुप्रै भाषागत मिलानहरू पनि का कुराहरू गरेका छौँ र यहाँभित्र रहेका केही अपुग विषयहरूलाई पनि थप गरिएको छ। अब केही कुराहरू अब यो नियमावलीले धेरै पक्षहरूलाई मलाई लाग्दछ समेटेको, अहिले संशोधनले समेटेको छ। धेरैजसो के हो भने यहाँ यो समितिको दायरा, समितिको कार्यक्षेत्रलाई चाहिँ थप फराकिलो बनाइएको छ। यो समितिका प्रतिवेदनहरू ल्याउने समयलाई चाहिँ परिवर्तन गरिएको छ। विगतमा केही त्यसलाई चाहिँ अप्ठ्याराहरू देखिएका थिए, त्यसलाई चाहिँ परिवर्तन गरिएको छ। यो समितिका जुन गणपूरक सङ्ख्या छ, त्यो गणपूरक सङ्ख्यालाई चाहिँ अलिकति दायरालाई चाहिँ फराकिलो बनाइएको छ। हिजो अलिक सङ्कुचित बनाइएको थियो, त्यसलाई दायरा फराकिलो बनाइएको छ। पोसाकका सन्दर्भमा हिजो चाहिँ त्यसमा केही थप गरिएको छ। यहाँ शारीरिक अपाङ्गता भएकालाई चाहिँ केही व्यवस्थित गर्ने गरिकन त्यो पोसाकमा चाहिँ अलिक खुकुलोपन हामीले ल्याएका छौँ र यहाँ पूर्व सांसदहरूलाई, पहिलेका चाहिँ प्रदेश सभाका सदस्यहरूसँग, पूर्व सदस्यहरूसँग रहेको सदस्यहरूको एउटा सङ्गठित संस्था छ, पूर्व सांसद मञ्चको भूमिकालाई पनि केही रूपमा चाहिँ यो प्रदेश सभालाई चाहिँ सुझाव दिने गरिकन, परामर्श गर्ने गरिकन केही भूमिकालाई थप गरिएको छ।
अर्को कुरा, यो साबिक नियम 105 मा रहेको महत्त्वपूर्ण चाहिँ यो छ। एउटा कोही मान्यज्यूहरूले गैर सरकारी विधेयक ल्याउनु पर्दा हिजो विगतमा चाहिँ खुम्चिनु पर्ने एउटा परिस्थिति हुन्थ्यो र अहिले यसमा के गरिएको छ भन्दा गैर सरकारी विधेयक ल्याउने मान्यज्यूहरूलाई यो प्रदेश सभाले सचिवालयले नै सबै कुराको चाहिँ सहयोग गर्ने भन्ने यसमा एउटा थप गरिएको छ। यसर्थ जुन चाहिँ हामीले हाम्रा लागि यो नियम बनाएका छौँ, यसलाई लाग्छ यो नियम चाहिँ व्यवस्थित ढङ्गले आएको छ। अब यसमा चाहिँ सबै पूर्ण हुन्छ भन्ने छैन, यो पनि अपूर्ण हुन सक्छ, तर चाहिँ के हो भने यसलाई समयानुकूल चाहिँ परिवर्तन हुँदै जाने विषय हो, यसमा थप गर्दै जाने विषय, परिष्कृत गर्दै जाने विषय हो। तर चाहिँ अहिले हामीले हाम्रो आवश्यकतालाई चाहिँ यहाँभित्र चाहिँ राखेका छौँ भन्ने मैले महसुस गरेको छु। अब यसले चाहिँ यो प्रदेश सभाभित्रको यो सबै पक्षलाई चाहिँ एउटै मार्गमा डोर्याउने छ भन्ने कुरा मैले विश्वास गरेको छु। यहाँभित्रको अनुशासन, यहाँभित्र समयको महत्त्वलाई चाहिँ र यहाँको सुशासनलाई यो नियमावलीले कायम राख्नेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु र अधिकार र हाम्रो चाहिँ कर्तव्यको सन्तुलनलाई पनि एउटा व्यवस्थित ढङ्गले गर्नेछ, व्यवस्थित गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अब हामीले हाम्रो नियमहरू त यहाँ बनाए, नियमावली चाहिँ बनाइरहेका छौँ, तर हामीले जति हामीलाई आवश्यक हुन् ती कानुनहरू बनाउन सकिरहेको अवस्था छैन। तसर्थ चाहिँ हामीले यी नियमावलीलाई व्यवस्थित गऱ्यौँ, तर हामीले हाम्रा कानुनहरूलाई प्रदेशलाई चाहिने आवश्यक कानुनहरू हामीले व्यापक रूपले छलफल गरेर कानुनहरू निर्माण गर्नुपर्नेछ। हामीले समृद्धिका कुरा गरिरहेका छौँ, हामीले विकासका कुरा गरिरहेका छौँ। विकास र समृद्धिका लागि चाहिँ काम गर्नुपर्दछ। त्यो काम गर्नका लागि नियमहरू, कानुनहरू आवश्यक पर्दछ, कार्यविधिहरू आवश्यक पर्दछ। तसर्थ ती नियम कानुन र कार्यविधिलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने हामीले हाम्रा विकास र समृद्धिका कुराहरू खोक्रा भाषण मात्रै हुनेछन्। तसर्थ हामीले ती कानुनलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनका लागि हामी यो प्रदेश सभाले अलिकति धेरै चाहिँ काम गर्नुपर्नेछ, पहल गर्नुपर्नेछ। म यो आग्रह र अनुरोध पनि यहाँ गर्न चाहन्छु र यो संशोधन समितिमा म रहँदै गर्दाखेरि हाम्रो चाहिँ यो प्रतिवेदन ल्याउनका लागि लाग्नुभएका सभापतिज्यू, होइन, हाम्रो चाहिँ समितिका सदस्यज्यूहरू, दलका नेताज्यूहरू, माननीय मुख्यमन्त्रीज्यू, प्रदेश सभा सचिव, समितिका सचिव, सभाका कर्मचारी सबैलाई हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्तिममा चाहिँ यो संशोधनलाई मेरो दलको हाम्रो दलको तर्फबाट समर्थन गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।